प्रधानमन्त्री केपी शर्मा अाेलीले केही मिडियाले सरकारलाई नागरिक स्वतन्त्रता विरोधका रूपमा करार गर्न खोजेको भन्दै दुखेसो व्यक्त गरेका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल मिडिया सोसाइटीको नवनिर्वाचित कार्य समितिलाई बधाई दिँदै प्रधानमन्त्री अाेलीले माइती घरमा प्रदर्शन गर्न नपाइने सरकारको निर्णयलाई लिएर केही मिडियाले यस्तो बताएको उनको भनाइ थियो। माइतीघर मण्डला के आमसभा र जुलुस गर्ने उपयुक्त ठाउँ हो त? सोसाइटीका नवनिर्वाचित समितिसँग प्रधानमन्त्री अाेलीले प्रश्न गर्दै भने, अनि यसलाई देखाएर सरकारलाई नागरिक स्वतन्त्रता विरोधी करार गर्न खोज्ने? उनले सरकार लोकतन्त्र, प्रेस स्वतन्त्रता र मानव अधिकारप्रति प्रतिबद्ध रहेको बताउँदै त्यसमाथि शङ्का नगर्न आग्रह गरे। उनले वर्तमान सरकार र नेपाल कम्युनिस्ट पार्टीबाट लोकतन्त्रलाई कहिले पनि खतरा नहुने विश्वास दिलाएका थिए। नेकपा लोकतन्त्रको जन्मदाता हो। यो पार्टीको सरकार भएका बेला लोकतन्त्र, प्रेस स्वतन्त्रता, मानव अधिकार हनन हुने कुरा कल्पनासम्म हुँदैन, प्रधानमन्त्री अाेलीले भने। यो कुरा मिडियाले पनि बुझ्न पर्दछ। जनतालाई सजग बनाउन मिडियाको ठूलो भूमिका हुने भन्दै उनले दायित्वबोध गरेर कलम चलाउन समेत आग्रह गरे। अहिले लेखिएका कुरा 20 वर्षपछि हेर्दा पनि सत्य र सान्दर्भिक हुनुपर्छ, उनले भने।